पनि तपाईँहरूले यो भिडियो हेरिसक्नु भएको होला।
Thank you.
He should have just told me, "Ma'am, you're going. Can you just finish paying for it?" I was on a call. I would have finished it.
Walmart, the best.
Can I buy the stuff?
No.
And
No. You're not buying anything. You're not welcome here. You're not welcome to make purchases here. No. They don't want your business.
अमेरिकाको इलिनोइमा एक भारतीय महिलाले टार्गेटमा लगभग करिब 7 घन्टाको अथाह मेहनत पछाडि केही सामानहरू लगभग 1300को लुगा आइटमहरू चोर्नको लागि सफल हुन लागेकी थिइन्। त्यतिकैमा प्रहरीले उसलाई समात्न पुग्छ। लगभग ती महिलाले उक्त टार्गेटभित्र 7 घन्टासम्म चाहिँ कहिले ती सामानहरू लिएर बाहिर आउने, कहिले भित्र जाने, त्यो लुगाहरू राखेको स्टोरहरूतिर जाने, त्यहाँबाट सामान लिएर बाहिर आउने, फेरि भित्र जाने, फोनमा बोले जस्तो गर्ने, यस्ता खालका क्रियाकलाप र हरकत गरिसके पछाडि ऊमाथि शङ्काको दृष्टिकोणले विभिन्न सिसी क्यामेरा फुटेजले हेरिरहेको थियो र साथसाथै त्यहाँबाट उनीहरूले प्रहरीलाई खबर गरिसकेका हुन्छन्। यतिकैमा ती महिलाले लगभग करिब 7 घन्टा पश्चात चाहिँ ती सामानहरू कार्डमा राखेर चाहिँ थाहा नपाएको जस्तो, बिर्सेको जस्तो तरिकाले एउटा नाटकीय स्वभावले चाहिँ ती महिला फोनमा बोल्दै बाहिर निक्लिन्छन्। त्यतिकैमा प्रहरीले अठ्याउँछ र त्यस पछाडिको प्रहरीको बयानमा प्रहरीको आफ्नो बडीमा भएको सिसी क्यामेरा खिचेको यो भिडियो हो।
What do you think the answer is going to be?
I don't know.
It's going to be no, just like it was the other 15 times.
Let me just let them know that I'll take a while I'm here.
What?
Are you calling family or friends?
तत्पश्चात अहिले धेरै इन्डियनहरू जति पनि अमेरिकामा रहेका इन्डियन व्यक्तिहरू छन् उहाँहरूलाई विभिन्न ठाउँहरूमा चाहिँ इन्डियन भनिसके पछाडि हेर्ने दृष्टिकोण अलिकति केही फरक बनेको अथवा के भनेको अलिकति लाजमर्दो भएको स्थिति भनेर विभिन्न इन्डियन टिकटकरहरूले सामाजिक सञ्जालहरूमा टिकटकहरूमा यो खालको समाचारहरू सम्प्रेषण गरिरहेका छन् र उक्त महिलाका फोटोहरू भिडियोहरू विभिन्न सामाजिक सञ्जालहरूमा अत्यन्तै भाइरल भइरहेका छन्। ती महिला भने छोरीको घरमा अमेरिकामा आएको अर्थात् भिजिट भिसामा अमेरिकामा रहेको र तत्काल अमेरिका फर्कन अनि आफ्नो देश फर्कन चाहने, केही पनि नगरिदिनु भन्ने जस्ता विभिन्न खालका आफ्ना अभिव्यक्तिहरू राखिरहेको र मेरो यहाँ केही पनि छैन, मसँग अरू केही पनि होइन, म भिजिट भिसामा आएको, म छोरीसँग बस्छु, मलाई जति सक्दो छिटो फर्काइँदा हुन्छ, मलाई केही फरक पर्दैन, तर चाहिँ मलाई नराख्नु, कस्टडीमा नराख्नु, कति टाइम राख्छस् भन्ने जस्ता खालका प्रश्नहरू गरिरहेको पाइन्छ। त्यसकारण यो घटना भने एउटा पहिलो घटना पक्कै पनि होइन। अमेरिकामा यी यस्तै खालका धेरै घटनाहरू घटिरहेका छन्। तपाईँलाई म सर्टकटमा छोटो क्लिपहरू यहाँ देखाउँदैछु।
Stay back. Oh, wow. You walk this way. Don't even try to run away. Okay? No, hey, no, stay back. Push the cart. Push the cart in.
यस्ता खालका जस्तो वालमार्टहरूदेखि लिएर अन्य ठाउँहरूमा पनि यस्ता खालका घटनाहरू घटिरहेका छन्। अब योबाट चाहिँ मुख्य रूपमा हामीले सिक्ने पाठ के हो त? जति पनि अमेरिकामा आउन लागेका नयाँ साथीहरू हुनुहुन्छ, हजुरहरूले मिस्टेक गर्न सक्नुहुन्छ, अर्थात् अमेरिकामै रहेका विभिन्न व्यक्तिहरूले जसले हाम्रो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूलाई यो अत्यन्तै महत्त्वपूर्ण अर्थात् काम लाग्न सक्छ। किनभने कुनै समय हुँदै नभएको समयमा यदि तपाईँलाई दशा लागेको छ भने तपाईँको चोर्ने, उहाँको त चोर्ने मनसाय थियो, पूर्ण रूपमा चोर्ने उद्देश्यले जानुभएको थियो र उहाँ पक्रिनु भयो। तथापि पनि कुनै समयमा हामीले हाम्रो उद्देश्य चोर्ने नभए पनि, हाम्रो उद्देश्य ढाँट्ने छल्ने नभए पनि कुनै समय हामीले सेल्फ स्क्यान गरेर सामानहरू राख्ने क्रममा अहिले कतिपय वालमार्टहरूमा यस्ता खालका विभिन्न घटनाहरू घटेको भन्दै वालमार्टमा कर्मचारीहरूको सङ्ख्या बढाएर वालमार्टका कर्मचारीहरूले नै स्क्यान गरेर सामान दिने चलन अहिले सबैतिर लागू भइसकेको छ। तर पनि कतिपय ठाउँहरूमा आफैले सेल्फ स्क्यान गरेर चाहिँ सामानहरू लिएर आउन पाउने प्रावधान छ। त्यो क्रममा यदि तपाईँले केही गरी कुनै सामान, जस्तो एउटा सामान स्क्यान गरी यो पुरा भयो जस्तो लाग्छ, कुनै समयमा पुरा नहुन पनि सक्छ। जस्तो तपाईँले फलफुलको मात्रामा हाल्नुभयो, कुनै बेलामा सङ्ख्या एड गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ 4वटा फलफुल हालेको जस्तो लाग्छ तर 5वटा त्यसमा चाहिँ सङ्ख्यामा बढी भयो, वेट गर्ने भन्दा पनि सङ्ख्यामा बढी भयो भने तपाईँले त्यसमा स्क्याम गरे जस्तो देखिन्छ, होइन? त्यसकारण कुनै पनि समयमा ती सामानहरू स्क्यान गरेर आफ्नो कार्डमा राख्दै गर्दाखेरि एउटा सामान छुटेको हुनसक्छ र त्यही समयमा तपाईँले नसोधिकन नदेखाइकन फुत्त बाहिर निक्लिनु भयो भने चाहिँ तपाईँले ठगेको, चोरी भएको जस्तो मन छायाले चाहिँ उसले तपाईँलाई पक्रिन सक्छ। यो हुँदै गर्दाखेरि तपाईँको सामाजिक स्ट्याटसदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ तपाईँको भाताभुङ्ग भएर बिग्रिन्छ। खाँदै नखाएको विष लाग्यो, चोर्दै नचोरेको केस लाग्यो, त्यहाँमाथि तपाईँको सामाजिक बेइज्जत पनि भयो।
यसले तपाईँलाई पूर्ण रूपमा असर गर्छ। त्यसकारण सकेसम्म तपाईँहरू जुनसुकै ठाउँमा जानुहुन्छ भने पनि तपाईँले त्यहाँ किन्दै गर्दाखेरि तपाईँको साइडमा बाहिर निक्लिने क्रममा त्यहाँ कोही सेक्युरिटी हुन्छ अथवा त्यहाँका कर्मचारी स्टाफहरू एकजना ढोकाको छेउमा राखेको हुन्छ। उहाँलाई चाहिँ तपाईँले आफै सेल्फ स्क्यान गर्नुभएको छ अर्थात् उनीहरूले नै स्क्यान गरेर दिएको छन् भने पनि बिल देखाएर चाहिँ चेक गर्नको लागि तपाईँले अनुरोध गर्नुपर्छ। उहाँहरूले जानुस् भनेर भनिदिनुहुन्छ भने यदि इनकेस तपाईँको त्यसरी कार्डमा कुनै सामान छुटेर आएको छ भने पनि त्यसले तपाईँलाई कुनै पनि खालको असर गर्दैन, किनकि तपाईँले त्यहाँका कर्मचारीलाई देखाइसक्नु भएको छ र तपाईँले त्यसलाई असर पनि गर्ने भएन। तथापि पनि कुनै समय यसरी झुकिएर पर्यो, हामी हतारमा हुन्छ, सधैँभरि एकनासको फ्री स्पेस फ्रिडम तरिकाले हामी हिँडेको हौँ भने पक्कै पनि हुँदैन। र कुनै टाइम एकदमै स्ट्रेस माइन्ड कतातिर ध्यान हुन्छ र त्यो समयमा छिटो हतारले स्क्यान गर्ने क्रममा कुनै सामानहरू स्क्यान नहुन सक्छन् र कुनै सामानहरू चाहिँ झुकिएर पर्न सक्छ। त्यो भएको खण्डमा कुनै समय यसरी फस्न पनि सकिन्छ। त्यसरी नचाहँदा नचाहँदै नेपालबाट आएका दुईजना विद्यार्थीले चाहिँ कार्डको साइडमा बसेको सामानहरू छुटेको हुनाले प्रहरीले पक्राउ गरेको थियो र पछि केही समय राखेर चाहिँ उनीहरूलाई सामान्य कारवाही गरेर चाहिँ छोडिदिएको थियो। यस्ता घटनाहरू घटिरहेका थिए। त्यसकारण कुनै समय यस्ता खालका घटनाहरू हुन सक्छन्। तपाईँ यदि अमेरिका नयाँ आउँदै हुनुहुन्छ भने तपाईँले अत्यन्तै जान्नुपर्ने कुरा हो। यदि तपाईँ पुरानो हुनुहुन्छ, लामो समयसम्म बसिराख्नु भएको छ भने पनि हामी हतारको समयमा कुनै न कुनै समय यस्ता खालका घटनाहरू घट्न सक्छन्। त्यसकारण सचेत हुनको लागि केही टाइम पनि लाग्दैन, आफूसँग बिल भएको कुराहरू बिल देखाएर सामान चेक गर्छस् भनेर भन्न चाहिँ नछुटाउनु होला। हस् त, हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ? यी यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले यस युट्युब च्यानलबाट लिएर आइरहेका छौँ। यदि तपाईँलाई मन लाग्छ भने, मन पर्छ भने यो भिडियोलाई पनि लाइक गर्नुहोला, अन्य साथीहरू जानकारीलाई सेयर गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर अहिले नै जोडिन पक्कै पनि नभुल्नुहोला। हस् त, अर्को भिडियोमा पुनः भेट्नेछौँ। त्यन्जेलसम्मका बिदा दिनुहोस्। नमस्ते।